प्रेमगीत 3 मा छनौट भएपछि क्रिस्टिनाको यस्तो भनाई, आखिर किन प्रेमगीत 3 की नायिकाहरूलाई लिएर भयो त आलोचना, यसबारेमा हुनेछ विशेष चर्चा। र साथमा के नायक अनमोल केसी म यस्तै गीत गाउँछु 2 मा फाइनल भएका हुन् त, यसबारेमा पनि हुनेछ विशेष चर्चा। नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिनहरू, यस वर्षको मोस्ट एन्टिसिपेटेड मुभी प्रेमगीत 3 लाई लिएर अहिले अत्याधिक मात्रामा चर्चा भइरहेको छ। चैत 28 गतेबाट प्रदर्शनमा आउन लागेको बहुप्रतीक्षित सिनेमा प्रेमगीत 3 का लागि 2700 बढी युवतीहरूलाई उछिन्दै गीत क्यारेक्टरमा अनुबन्ध भएकी क्रिस्टिना गुरुङको चर्चा केही दिन यता कुनै सुपरहिट फिल्मकी अभिनेत्रीको भन्दा कम छैन। उनी डेब्यू फिल्म रिलिज नहुँदै सहरिया युवा पुस्तामाझ राम्रोसँग चिनिएकी छिन्। उनको सुन्दरताले धेरैले लोभाएको छ। हजुर दर्शकबिनहरू, उनको चर्चा त छँदैछ, तर प्रेमगीत 3 ले नायिका छनौटमा अन्याय गर्यो भन्दै चर्को आलोचना पनि भएको छ। दर्शकबिनहरू, निकै लामो समयदेखि चलचित्र प्रेमगीत 3 को नायिकाको चर्चा भइरहेको थियो। 3 महिनाको खोजीपछि प्रेमगीत 3 ले आफ्नो चलचित्रका लागि उत्कृष्ट नायिका पनि पाइसकेको छ। चलचित्र प्रेमगीत 3 मा गीतको भूमिकाका लागि नायिका क्रिस्टिना गुरुङ फाइनल भएकी छिन्। क्रिस्टिना गुरुङ चलचित्रका लागि फाइनल भएपछि अहिले उनलाई बधाई दिनेको ओहिरो नै लागेको छ। धेरै दर्शकले चलचित्रले उत्कृष्ट नायिका चुनेको बताएका छन् भने कोहीले क्रिस्टिनाको विरोध पनि गरिरहेका छन्। 2714 जनाले अडिसन दिएका थिए, जसमध्येबाट उत्कृष्ट 25 जना निर्माण टिमले छानेको थियो, तर उत्कृष्ट 25 मा पर्न सफल युवतीको लाइभ अडिसन लिएको थियो। दर्शकहरू, प्रेमगीत 3 को नायिका बन्न चर्चित मोडेल अञ्जली अधिकारीले पनि अडिसन दिएकी थिइन्। धेरैले चलचित्रमा अञ्जली नै फाइनल भइसकेको समेत कुरा गरेका थिए। अञ्जलीको समर्थक नै धेरै भएकाले पनि यस्तो कुरा बाहिर आएको थियो। यस्तै अडिसन दिएका युवती मध्ये सबैभन्दा धेरै चर्चा रिया नेउपानेको भएको थियो। रियाको अभिनयले धेरैको मन जितेको थियो। धेरैले रिया चलचित्रको नायिकाको लागि फिट भएको समेत बताएका थिए। यस्तै डान्सर कविता नेपाली, अलिसा शर्मा, निस्नेहा पौडेलको समर्थक पनि निकै नै थिए। त्यसैले नायिका छनौटमा अन्याय भएको भन्दै धेरैले कमेन्ट गरेका छन्। हो दर्शकबिनहरू, क्रिस्टिनाले दुःख मान्नुपर्ने अवस्था भने छैन, किनकि उनको समर्थनमा पनि धेरै नै दर्शक रहेका छन्। क्रिस्टिनाको अभिनय, बोली र सुन्दर अनुहारले धेरैको मन जितिसकेको छ। उनले चलचित्रमा उत्कृष्ट काम पनि गर्छिन् भन्ने आशा धेरैले बोकेका छन्। क्रिस्टिनाले पनि आफू निकै मेहनत गरेर चलचित्रमा आउने बताइरहेकी छिन्। हजुर दर्शकहरू, यस फिल्ममा उनले अहिलेका मोस्ट पपुलर एक्टर प्रदीप खड्कासँग रोमान्स गर्दैछिन्। दर्शकहरू, फिल्मका लागि आवेदन दिएका 2700 युवतीहरूमा प्राय प्रदीपका क्रेजी फ्यानहरू थिए। उनीसँग रोमान्स गर्ने इच्छा भएकै कारण धेरैले गीत क्यारेक्टरका लागि आवेदन दिएका थिए। तर क्रिस्टिना भने आफूले प्रदीप भएकै कारण प्रेमगीत 3 का लागि आवेदन नदिएको बताउँछिन्। दर्शकहरू, उनले भनिन्, प्रदीप खड्का फिल्ममा हुनुहुन्छ भनेर मैले आवेदन दिएको थिइनँ। मलाई सानैदेखि फिल्ममा काम गर्ने इन्ट्रेस्ट थियो। केही फिल्मबाट अफर नआएका पनि होइनन्, तर मैले राम्रो ब्यानर खोजिरहेको थिएँ। यही क्रममा म अध्ययनका लागि अमेरिका गएँ। प्रदीपको आफू क्रेजी फ्यान नभएको पनि उनको भनाइ छ। मलाई उहाँको फिल्म मनपर्छ, तर क्रेजी फ्यान चाहिँ होइन। हो, उहाँसँग काम गर्ने इच्छा भने अवश्य थियो। उनी अगाडि भन्छन्, नेपाल रहँदा म खासै धेरै फिल्म हेर्दिनथेँ, तर अमेरिका गएपछि भने निरन्तर रूपमा नेपाली फिल्महरू हेर्न थालेँ। प्रेमगीत, प्रेमगीत 2 मलाई मनपर्ने फिल्म हो। व्यक्तिगत कामले नेपाल आएको बेला प्रेमगीत 3 का लागि अडिसन खुलेको जानकारी पाएपछि आफूले आवेदन दिएको उनी बताउँछिन्। प्लस 2 सम्मको अध्ययन नेपालमा नै सकेर अमेरिका गएकी उनी बाल्टिमोर युनिभर्सिटीमा IT विषयमा स्नातक गर्दैछिन्। क्रिस्टिना प्रेमगीत 3 पछि नेपाली फिल्मलाई निरन्तरता दिने सोचमा छिन्। बल्ल फिल्ममा प्रवेश गर्नका लागि राम्रो ब्यानर पाएँ, अब नेपाली फिल्ममा नै सक्रिय रहने प्रण गरेको छु, उनले बताइन्। दर्शकहरू, उनी यस फिल्मलाई लिएर निकै नै एक्साइटेड रहेको पनि बताएकी छिन्। पूजा शर्मा र अश्लेषा ठकुरीपछि गीत बन्न लागेकी क्रिस्टिना फिल्ममा आफ्नो तर्फबाट 100% दिने बताउँछिन्। दर्शकको अपेक्षा पुरा गर्न सक्छु जस्तो लाग्छ भन्ने प्रश्नमा उनी भन्छन्, म आफ्नो तर्फबाट उत्कृष्ट दिन कुनै कसर छाड्दैन। दर्शकको अपेक्षामाथि खरो उत्रने प्रयास गर्नेछु। दर्शकको अपेक्षा पुरा गर्न कति सफल हुनेछु त्यो त भोलिको दिनमा थाहा होला, उनले बताएकी छिन्। दर्शकहरू, प्रेमगीत 3लाई चेतना गुरुङ र निर्माता सन्तोष सेनले मिलेर निर्देशन गर्दैछन्। दर्शकहरू, प्रेमगीत 3 पहिलो र दोस्रो संस्करण भन्दा निकै ठुलो स्केलमा निर्माण हुने र नेपाली फिल्म क्षेत्रकै एउटा उदाहरण बन्ने निर्माण पक्षको विश्वास छ। फिल्ममा प्रदीप र क्रिस्टिनाका अलावा शिवश्रेष्ठ, मनिष राव, सुनिल थापा, अनुभव रेग्मी लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ।
दर्शकहरू, क्रिस्टिना गुरुङलाई लिएर भएको आलोचनामा तपाईँहरू के भन्न चाहनुहुन्छ? के क्रिस्टिना गुरुङ यस फिल्मको क्यारेक्टरका लागि सुहाउँदो छैनन् होला त? के दर्शकहरूले भने जस्तै अञ्जली अधिकारी, रिया न्यौपाने साथै स्नेहा पौडेल लगायतका युवतीहरू गीत क्यारेक्टरका लागि उपयुक्त थिए, अभिनय राम्रो गर्ने थिए भन्ने यस्ता कमेन्टहरू आइरहेका छन्। यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। तपाईँहरू प्रेम गीत 3 लिएर कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट बक्समा बताउनुहोला। र दर्शकहरू, अब भने हामी चर्चा गरौँ म यस्तो गीत गाउँछु 2 मा के नायक अनमोल केसी फाइन भएका हुन् त? आउनुहोस् चर्चा गरौँ।
हामी दुई बीचको सम्बन्ध मैले सम्झिनै सक्।
कसैको लागि फर्स्ट लभ हुन फिल्स ग्रेट, तर लास्ट हुन पर्फेक्ट, र म तिम्रो मिस्टर पर्फेक्ट हुन चाहन्छु।
दर्शकहरू, युवा पुस्ताले निकै नै रुचाउने लभ स्टोरी जनरामा मन छुने फिल्म बनाउन माहिर मानिने डिरेक्टर सुदर्शन थापा म यस्तो गीत गाउँछु 2 बनाउन लागि परिरहेका छन्। दर्शकहरू, मेरो एउटा साथी छ प्रेम गीत, म यस्तो गीत गाउँछु, राम कहानी लगायतका सफल फिल्म दिइसकेका उनी वर्षमा एक वा दुई भन्दा बढी फिल्म गर्दैनन्। उनको हरेक फिल्मको दर्शकलाई निकै नै प्रतीक्षा रहने गर्दछ। दर्शकहरू, सम्भवतः यस वर्ष सुदर्शन थापाको दुईवटा फिल्म प्रदर्शनमा आउने देखिएको छ। दर्शकहरू, अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठ स्टारर फिल्म सम्हालिन्छ कहिले मन प्रदर्शनमा आउनेछ भने उनले गएको 2 वर्ष अगाडि घोषणा गरेको फिल्म म यस्तो गीत गाउँछु 2 फागुन 23 मा आउने निश्चित भइसकेको छ। फिल्मको छायाङ्कन भने दसैँपछि सुरु हुनेछ। नायिका पूजा शर्मा र नायक पल शाह अभिनीत फिल्म म यस्तो गीत गाउँछुले हिटको व्यापार गरेपछि निर्देशक थापाले आफ्नो जन्मदिनमा सिक्वेलको घोषणा गरेका थिए, जसमा पूजा र पलसँगै अभिनेता सलोन बस्नेतको अभिनय रहने जानकारी गराइएको थियो। तर लामो समय यो फिल्म बन्न सकिरहेको थिएन। यसको एउटै मात्र कारण थियो, पल शाहसँग सम्बन्ध बिग्रिनुले पनि यो फिल्म बन्न डिले बनिरहेको थियो। दर्शकहरू, अब भने निर्देशक थापा सम्हालिन्छ कहिले मन रिलिजपछि यो फिल्म सुरु गर्ने तयारीमा छन्। सम्बन्ध चिसिएका कारण सुदर्शन थापा यस फिल्ममा पल शाहलाई पूजाको जोडी बनाउने मनस्थितिमा छैनन्। उनी नयाँ हिरो भित्राउने सोचमा छन्। उनले भने पल र पूजा दुवै फिल्ममा हुने वा नहुने अहिले कुनै पनि टुङ्गो लागेको छैन। नयाँ जोडी लिने वा पल र पूजा नै दोहोऱ्याउने भन्नेमा निर्णय लिन सकेको छैन उनले बताए। तर दर्शकहरू, सिने वृत्तमा उनले अभिनेता अनमोल केसीलाई म यस्तो गीत गाउँछु 2 अफर गरेको चर्चा छ। उनले फिल्म क्याप्टेनको सेटमा नै गएर अनमोललाई फिल्मको स्क्रिप्ट सुनाएको जानकारी प्राप्त भएको छ। उनी यो कुरा नकार्दैनन् पनि, तर यो फिल्म अफर गर्न अनमोलसँग भेट नभएको उनको भनाइ छ। सुदर्शन थापा भन्दछन्, भुवन केसी दाईले होम प्रोडक्सनको फिल्मको विषयमा कुरा गर्न बोलाउनु भएको थियो, म फिल्मको अफर लिएर भने गएको थिइनँ उनले सुनाए। दर्शकहरू, नायक अनमोल केसी पनि निर्देशक सुदर्शन थापासँग काम गर्न निकै नै इच्छुक छन्। उनले आफूलाई मनपर्ने निर्देशकको एक लिस्ट बनाएका छन्, जसमा सुदर्शनको नाम अग्रणी स्थानमा आउँछ। अभिनेता प्रदीप खड्कालाई स्टार बनाएको फिल्म प्रेमगीत सबैभन्दा अगाडि सुदर्शनले अनमोललाई अफर गरेका थिए, तर उनले विभिन्न कारणवश यो फिल्म गर्न सकिरहेका थिएनन्। दर्शकलाई पनि सुदर्शन र अनमोलको टिमअपको बेग्लो प्रतीक्षा रहेको छ। हजुर दर्शकहरू, प्रेम कथालाई निकै सुन्दर तरिकाले प्रस्तुत गर्न सिपालु मानिने डिरेक्टर सुदर्शन थापाले युवा स्टार नायक अनमोल केसीलाई आफ्नो चलचित्रको मुख्य हिस्सा बनाउलान् कि हल्लामै सीमित हुने हो, त्यो भने हेर्न बाँकी नै छ। दर्शकहरू, तपाईँहरू के म यस्तो गीत गाउँछु 2 मा अनमोल केसी र सुदर्शन थापाको टिमअप होस् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। र साथै दर्शकहरू, म यस्तो गीत गाउँछु 2 मा नायक पल शाह र नायक अनमोल केसी मध्ये कुन हिरो एकदम पर्फेक्ट होला यो फिल्मको लागि कृपया कमेन्ट गर्नुहोला। साथै यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको सुमङ्गल बितोस्। जय नेपाल। धन्यवाद।